गाइज, कस्तो छ तपाईँहरू? र आज चाहिँ I hope तपाईँहरू ठिकै हुनुहुन्छ। म त ठिकै छु। र सो गाइज, तपाईँहरूलाई थाहा छ होला कि आज नि हाम्रो घर आज चाहिँ हामी घुम्न जानला। हाम्रो जाने चाहिँ ठाउँ हो दोलखा है। हामी चाहिँ दोलखा गएर, गोर्खा चाहिँ होइन है, दोलखा हामी दोलखा गएर। र गाइज अब चाहिँ म सबैजना रेडी भइसक्यो, प्याक स्याक गरिसक्यो। र अब 9 बजे निस्किने हो खानासाना खाएर है त। सो खानामा चाहिँ आज पुरी र मिठाईहरू छ, पुरी र अरू के अरे आलुको अचार छ, पुरी र आलुको अचार है। सो अहिले चाहिँ हामी खानासाना खान्छौँ र 9 बजे हामी निस्किन्छौँ है त। So let's begin this vlog. यसको भरिमा ज्याकेट छ है। ओ यार, यहाँ सबैको ज्याकेट राखेको छ। अनि गएन त्यहाँ यो चाहिँ यो जो इन्डक्सन हेर्नु भएको छ नि, यो चाहिँ हामीले त्यो दार्जिलिङ त्यो इन्डिया जाँदाखेरि लिएको हामीले। र अरू पनि ब्याग स्यागहरू छ। फिलहाल अहिले चाहिँ यहाँ हाम्रो यहाँ प्याकिङ चलिरहेको छ अहिले है त। र गएन मेरो लागेको छ कि माइकहरू पनि प्याक गरिदिनुपर्छ होला। हेरौँ है त, यहाँ फुल इक्विपमेन्ट्स छ कि छैन भनेर है त। गाइस, यहाँ फुल इक्विपमेन्ट्स छ कि छैन भनेर छ रहेछ गाइस, सबै कुरा छ, चार्जर वार्जर सबै कुरा छ रहेछ। सो गाइस, तर यो पनि प्याक गर्छौँ। यो अर्को डिब्बा चाहिँ खाली नै राख्छौँ है त, यो प्याक गरिदिनु। सो गाइस, अब चाहिँ सबै सामान हालिसक्यो र म पनि खाना खाएर आइसकेँ, सबैजना खाना खाएर आइसक्यो, म रेडी भइसक्यो सबैजना। हेर्नु, मैले चाहिँ आफ्नो ड्रेस लगाइसकेँ र अब चाहिँ हामी जान्छौँ। अहिले 5-10 मिनटमा जान्छौँ र धेरै सामान चाहिँ प्याक गरेको छैन, किनकि अब चाहिँ दुई दिन चाहिँ जानलाई हो, दुई दिन जानलाई यति धेरै सामान चाहिँदैन क्या। सो त्यही भएर र है। र अब चाहिँ है दादा, कति मिनटमा जाने हो?
आधा घन्टा।
ठिक छ, अब आधा घन्टा पछाडि भेटौँ है त। अहिले चाहिँ अलिक फ्री छ, अब आधा घन्टा हुनुभन्दा पहिला म नि अल्छी लागेर छ, त्यही भएर जुत्ता खोलिदिउँ न है, पछि लाएर जाने हो। र मैले नि चप्पल पनि ब्यागमा प्याक गरिसकेँ है। र अब चाहिँ एकछिन पछाडि जाने हो हामी। तपाईँलाई चाहिँ अहिले यसरी यसरी रेस्ट गर्ने क्या गाइस, आधा घन्टा पछाडि यसरी रेस्ट गर्ने क्या, आधा घन्टा पछाडि ठ्याक्कै टाइम हुन्छ। त्यतिलाई के बस्ने त गाइस, होइन? मैले दादा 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 दादा
कहाँ हो तिमी? केमा?
ल्यापटप दिछ न,
के?
ल्यापटप।
यहीँ छ त, यहीँ छ अल्छी। ल्याउनु त यो।
ठिक छ, अहिले भेटौँ है त। त्यो अहिले आधा घन्टा पछाडि। सो गाइस, सबैजना रेडी भइसक्यो, बाबा पनि रेडी भइसक्यो, मम पनि रेडी भइसक्यो, सबैजना रेडी भइसक्यो। र अब चाहिँ हामी गाडी लगेर जाने हो, जान्छौँ है। सो तपाईँको त्यहाँ रोडहरू पनि देखाउँछु र होटेलहरू पनि देखाउँछु। सो गाइस, अब चाहिँ सबै सामान हालिसक्यो र म पनि खाना खाएर आइसकेँ, सबैजना खाना खाएर आइसक्यो, म रेडी भइसक्यो सबैजना। हेर्नु, मैले चाहिँ आफ्नो ड्रेस लगाइसकेँ र अब चाहिँ हामी जान्छौँ। अहिले 5-10 मिनट। हेर्नु, गाडीमा बस्न एकदमै गाह्रो लाग्छ यो एसीले गर्दाखेरि। झ्याल खोलो मात्रै हो क्या, झ्याल खोलो भनेर मात्र हो, नत्र
अलिकति तातो भयो कि
थाहा छ मलाई।
चिसो भयो नि त यो माथि कि।
चिसो त हुन्छ तर तातो भएपछि खोल्छ नि त लुगा। त्यो पनि होइन, धुलो आउँछ भनेर गरे झ्याल बन्द गरायो क्या। झ्याल खोल्यो भने मैले त एकचोटि आफ्नो यो पुरै यो यहाँ भुँडी निकालेर र यहाँ हावा आएको थियो झ्यालबाट र यहाँ भुँडी निकालेर सेकेको थिएँ मैले, कस्तो मजा आयो। यसपालि पनि त्यही गर्नुपर्छ गाइस।
त्यो स्याउको झोला हालेको त मैले दिएर पठाएर आमामामा यसको बुढो छ।
अँ, हालिसकेको छ। मिलाइदिनु।
कस्तो त छ त।
कस्तो घुम्म
ए साथी, कति बज्यो? अहिले हिट गरेको नि, अलिकति माथि गर।
कति बज्यो? 10:41।
ठुलो। 10:41। कति? 10:41।
यस्तो भनेको हामी अब यहाँ चाहिँ 3 घन्टा ट्राभल गर्नुपर्छ र पुग्छौँ। सो अहिले 3 घन्टामा के गर्नु त? ए यो दादाको ब्याट्रीको यो गर्नु छैन मलाई। अब 3 घन्टा ट्राभल गरेपछि भेट्छौँ है त।
आराम राम राम। यस्तो ज्याकेट पनि लाउनु पर्ने रहेछ त्यहाँ।
के लिएर गइरहन्छ अनि
ज्याकेट त ज्याकेटै ज्याकेट हाले त खोइ बाबु यो छेक्यो ज्याकेट।
सो गाइज कस्तो छ, अब हामी चाहिँ यहाँ चाहिँ रोकेको है र खानासाना पनि खाइसक्यो। अहिले चाहिँ ट्राभलिङको धेरै पनि राम्रो भएको छैन। मैले त भात पनि खाइदिएँ है। र यहाँ हेर्नु त कस्तो राम्रो भ्यू छ। यहाँ हेर्नु, क्यामेरामा राम्रोसँग देख्दैन होला तर यहाँ हेर्नु पुरै छ। ऊ त्यहाँ स्टाइल मम्मीले स्टाइल पारेर खिचिरहेछ। त्यही पनि यसलाई कसले छोड्दै होला। नेपाल एकदमै सुन्दर छ क्या, हेर्नु सबै यहाँ सिन देखिरहेछ, उहाँ पहाड देखिरहेछ।
घामै। तिमी बस बाबु, यहाँ बस।
अहिले मैले क्यामेरा स्ट्यान्ड चाहिँ बोकेको छैन है।
यता।
ल अहिले फोटो खिच्छौँ है। सो गाइज न यो जो एरिया, यो जो ठाउँ छ नि, यसलाई चाहिँ गोरखा जिल्ला भन्छ है। यो चाहिँ गोरखा जिल्ला हो। र हेर्नु न यो ठाउँबाट यही ठाउँमा घर बनाउन मन लागेको छ कि मलाई। यस्तो खुल्ला नेचरमा राम्रो सिन राम्रो आउँछ। तर हुन त यहाँ गाडी एकदमै हाई स्पिडमा चल्छ क्या। सो गाइज फाइनली हामी चाहिँ होटेलमा पुगिसक्यौँ र अब चाहिँ हामी यहाँ अब के छ भने नि, अब हामी यहाँ अब भोलि नरहने, भोलि चाहिँ हामी त्यो हनुमान मन्दिर गइसक्यौँ र हनुमान मन्दिरमा आयो होइन, आएको होइन। अब मन्दिरमा त एकचोटि ढोगेर मात्र आएको हौँ है। र अब चाहिँ नि म होटेलमा बसेको छु। मम्मी बाबा चाहिँ थाहा छैन, मम्मी बाबा चाहिँ खाना खान गएको छ होला, खाना खान गएको छ मम्मी बाबा। र म चाहिँ एक्लै बसिरहेको छु रुममा र मैले रुम लक गरेर राखेको छ आफ्नो रुम। र हेर्नु, र मैले चाहिँ र अहिले चाहिँ म चाहिँ अहिले टिभी हेरिरहेको छु, सौरभ जोशीको ब्लग्सहरू हेरिरहेको छु र अलिअलि आइडियाहरू पनि लिइरहेको छु होइन। सो तपाईँहरूलाई रुमको टुर दिने होइन, कस्तो रहेछ रुम, सो हेर्नु है त। सो गाइस अब चाहिँ हामी रेस्ट गरेको छौँ र अब चाहिँ भोलि बिहान निस्किने हो। सो भोलि बिहान भेटौँला है त। अहिले चाहिँ 8 बजिसक्यो र भोलि बिहान भेटौँ है त। खानासाना पनि खाइसक्यो, अब सुत्ने हो, सुत्ने बेला पनि हुन होला। र सो भेट्छौँ तपाईँलाई भोलि है त। बाई। कस्तो छ गाइस आज? सो गाइस कस्तो छ आज चाहिँ डे 2 हाम्रो यो होटलमा र आज चाहिँ निस्किने हो खाना नखाई, आज खाना नखाई निस्किने हो।
सो अहिले म त्यहाँ नुहाउँछु र दाँत पनि माझ्छु, मलाई दाँत पनि माझेको छैन। र हामी जान्छौँ हनुमान मन्दिर र त्यहाँ दर्शन गरेर जान्छौँ है त। प्याकअप स्याकअप गरेर अहिले चाहिँ गाइज म नुहाउन जान्छु। सो गाइज अब नुहाइसक्यो र अब चाहिँ जानला हो मन्दिर है त। यहाँ अब अलिकति टाढा छ मन्दिर, तर मैले चप्पल लगाएर हिँड्नु छ होइन।
धेरै टाढो छैन, नजिकै छ नि त।
र मैले गलत भने त्यो मन्दिरको नाम के हो अरे?
भीमसेननाथ दोलखा थपेर
भीमसेननाथ। ठिक छ। र अहिले चाहिँ यहाँ धेरै टाढा चाहिँ छैन।
अहिले हावामा
मैले क्यामेरा स्ट्यान्ड पनि बोकेर आइनँ गाइस, क्यामेरा स्ट्यान्ड गाडीमा लग्छ, तर केही छैन, केही छैन गाइस। ओके, मन्दिर पुग्नलाई त्यहाँ नै यहाँ त होटेल नै होटेलहरू छ र पुग्नलाई यी मर्निङ भयो कुकुडुकु गरेर देखेर गाइस, कुकुडुकु, let's go, कुकुडुकु गरेर छ गाइस, कुकुडुकु गरेर छ, कुकुडुकु। यही हो गाइस आउनलाई। र होइन मन्दिर गएपछि हामी खाना खाएर जाँदैनौँ, हामी नि सिधै जान्छौँ, हामी सिधै जान्छौँ क्या। अब यहाँ चाहिँ धेरै पसलहरू छन्। अनि त्यो पछाडि नै बसेको हो। म चाहिँ गाइस मन्दिर पुगिसकेँ। यहाँबाट 1-2 मिनट ला, मलाई 2 मिनट ला। सो गाइस I think 2 मिनटमा पुग्यो होला आरामसे। कुकुरले कसले टिका लगाएको छ होइन, कुकुर तिहार सिद्धिसक्यो नि त। लक्ष्मी पूजा पनि, लक्ष्मी पूजा पछाडि गाइज हामी यहाँ आएको हौँ। कस्तो राम्रो इन्भाइरोमेन्ट के भने सबै चलेको गाइज। आयो बल्ल। ओके, म चाहिँ मन्दिरमा गएर भेटौँ है त। सो गाइज अब चाहिँ जाने हो हामी कालिन्चोक र अब चाहिँ हामी प्याकअप स्याकअप गरिसक्यो। अलिकति अब मिलाउनु पर्छ अनि त्यसपछि भइहाल्यो नि होइन। अब चाहिँ लग्छौँ है त हामी है त। यो चाहिँ नेक्स्ट डे हो र हेर्नु होला आज बिहान राम्रो मौसम चल्दैछ। दादा अब अर्को कुन चाहिँ होटल जाने हो?
होटेल होइन, अब आज कि त घर जाने होला सिधै।
भीमसेन जाने भने होइन त?
भीमसेन त गइसक्यो नि अहिले भर्खर होइन?
होइन के अरू होइन के त्यो कता कता जाने भनेको छ नि।
मम्मीले जान मन लाग्यो जाने भनेको कन्फर्म भएको होइन त्यो।
अनि सोध्नु, अनि सोध्छु न त। आज एक दिन थोरै बसेर काठमाडौँ फर्किने हो। हामी त होटेलमा मात्रै बसेको छौँ त।
ब्यागहरू तयार भएको के भन्छ अहिले? अब यो दोलखा भीमसेननाथ भयो, अब अर्को कालिन्चोकी माताको दर्शन गर्न जाने। त्यो ज्याकेट कहाँ थियो बाबु? गाडीमा लगेर हालिदियो यो ज्याकेट।
अनि दादा फेरि यहाँ आउने हो?
होइन,
अनि त्यहाँ गएपछि यहाँ नआउने है?
अँ आउँदैन।
यो भाइको यो गाडीमा लगेर हालिदियो।
ओके ओके, सो सबै प्याकअप भइसक्यो र अब चाहिँ जाने है त।
के छ र अब?
सो गाइज हामी चाहिँ चलीकोट आइसक्यौँ र अब चाहिँ यहाँ चाहिँ 17 किलोमिटर लाग्छ यहाँबाट पुग्नलाई चाहिँ, केबल कारमा पुग्नलाई, र 1 घन्टा जति त लाग्छ होला है त, 50 मिनट जति लाग्छ। ओके, ए अलिकति देखाएर जाउँ न त।
बिहान सागर फार्मेसी
सो स्टोर्सहरू छ यहाँ, यतिकै के देखाउनु त
यो चोक चरीकोट बजारे हामी ऊ त्यो लक्ष्मी होटल भन्ने
जहाँ भए पनि एउटा ठाउँमा स्टे गर्न सक्छ। कता?
गाइस। हामी पुग्न लागिसक्यौँ।
सिधा गइसला भनेर यता जाने भनेको।
यहाँ त बाटो त यति खतम छ नि गाइस।
यता
अगाडि छ, ऊ दायाँ
अँ
गाइस
पनि रहेछ।
ए सिधा होइन,
खतम रहेछ बाटो त,
दायाँपट्टि। अँ
ए यो रहेछ नि त।
बाटो एकदमै खतम छ। एक ठाउँमा त यस्तो भएको छ कि गाडी अलमोस्ट पछि सिकेको थियो।
होइन यहीँ
ल यस्तो खतम बाटो छ ल।
त्यो मान्छे घर होटेलहरू के होला।
हुन त
कहाँ हो? यता हो?
हो हो,
राम्रो हुन त
हो, कता स्टेसन कता हो?
स्टेसन अझ अगाडि हो जाने।
स्टेसन त अगाडि छ नि,
अँ
त्यो
होटल फाइभ साइड
अघि देखेन, होटेल मात्र छ।
होटेलहरू मात्रै हो कि
त्यताबाट कता?
ऊ त्यहाँ म के हो मोटरसाइकल
यताबाट यता
स्टेसन त अझै टाढा
कालिन्चोक
सोध्नु कता
छ,
त्यहाँ बोर्डहरूमा लेखाएको छ त, के के लेखाएको छ बाबु हेर्नु।
हो?
स्टेसन त अझै टाढा छ।
मैले के पनि लेखेको छैन स्वच्छ भन्ने।
ल म पनि ओर्लिउँ न। मैले
एउटा स्कुटी लिएर पनि आएको छु त। यता
स्कुटरको त 100 कति सिसी 30 हो कि कति सिसी हुँदो रहेछ।
त्यो होटेल,
150
ठिकै छ।
त्यो होटेलहरूको रहेछ यता,
एकदमै राम्रो छ। स्टेसन हामी पुग्न लाग्छ।
होटेलहरू होला क्या यहाँ चाहिँ।
स्टेसन भेटेपछि भेटौँ है त। सो गाइस एकछिनमा चाहिँ अब एक दुई फोटो खिचौँ यहाँ, अनि त्यस पछाडि जाने केबल कारमा। गाइस यहाँ त माथि आएर पुरा अलिकति गर्मी भयो, फिलहाल सिन हेर्नु होला। गाइस यहाँ त माथि आएर पुरा अलिकति गर्मी भयो, फिलहाल सिन हेर्नु होला।
ब्लगरले बिस्तारै हिँड, बिस्तारै सानो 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 सानो।
यहाँ सिन देखाएछ।
कालिम्पोङ कालिम्पोङमा के
सो गाइस अब कालिन्चोक मन्दिर यो हो, कालिन्चोक मन्दिर। यहाँ अलिकति बेलहरू यहाँ पुरै राम्रो सिन छ। यहाँ जङ्गलहरू भयो, यहाँ जङ्गलहरू भयो, अनि त्यहाँ हिल्सहरू, यो सबभन्दा डाउनको पार्ट अनि गर्दै गर्दै हिल्स है, हिल्स हिल्स र माउन्टेनहरू हुन्छ। लड्छ कि के हो यहाँ त?
लड्दैन।
त्यो भन्छ भने त लड्यो, फुट्यो भने चाहिँ खतरनाक हुन्छ कि, तर केही छैन। सबै माउन्टेनहरू यहाँ राम्रो सिन छ गाइस। त्यहाँ नेपालको झन्डा देखाएछ, कस्तो हुँदो रहेछ। दुनियाँमा एउटा मात्र देश हो गाइस, जसले only one country that shapes has try. So guys अब चाहिँ हामी चाहिँ मजाले घुमेर आइसक्यौँ र केबल कारमा हामी चाहिँ चारजना मात्रै होला।
तल हिँडेर आउने बाटो पनि छ भन न,
अलिकति यो केबल कार नै भुवाक्क अलिकति तल भयो भने डर लाग्छ क्या।
हिँडेर आउने बाटो पनि छ गाइज। हिँडेर आउनलाई चाहिँ 2
हिँडे कति लामो लाग्छ नि मलाई यति।
घन्टा लाग्छ। अनि यता ब्याक साइडमा पहाड देखाइदेऊ न गाइजहरूलाई, हेर के खतराको पहाड छ।
ए खतराको पहाड छ त। गाइज यहाँ अलिकति न खाल्टो छ, त्यही भएर यो हल्लेको हो क्या। यसरी खाल्टो छ, एकदमै नराम्रो बाटो छ। यहाँ चाहिँ तपाईँहरूले नआउनु है त, रोडमा हिँड्ने टाइपको गाडी हुन्छ नि, हो यहाँ नल्याउने के। यहाँ चाहिँ ठुलो ठुलो सुमोहरूले नि ठुल्ठुलो गाडीहरू ल्याउने के, एसयुभीहरू ल्याउनु, किनकि
यहाँ हेर्छु है, यहाँ अलिक उता उता
अलिकति नराम्रो बाटोहरू, अलिकति यो छ बाटो। हाम्रो सानो गाडीले गरेर छ क्या यो सानो गाडीले ढ्याङ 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 अहिले सेक भएर छ नि पुरा क्यामेरा। हो यो चाहिँ यो अफ रोडिङले गर्दाखेरि हो गाइस। सो म तपाईँ गाइस वैसे त तपाईँहरूले टपको भ्यू कसरी लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला त्यो भ्यूलाई। बाटो नै एकदमै खराब छ क्या यहाँ यो पार्टमा त हामी
यही अघि हामीहरूको यहीँ आएको यहीँ त हो नि।
यहीँ हो, एक ठाउँमा यहीँ हो।
यहीँ हो। बाइकलाई त इन्जोय छ।
बाइकलाई त रमाइलो हुन्छ नि। दादा त दादा नि धापड्याम गएको त अनि हुर्र।
पहिला उसको
आउनु भयो।
हामीले अघि उ गरे।
सिधा बस्न बाबु।
अलिकति छोएछ तल, अलिकति माटोले छोएछ।
सो गाइज तपाईँहरूले हेर्नुहुन्छ कि हाम्रो ट्रिप चाहिँ एकदमै बवाल भयो। र अब चाहिँ हाम्रो जो छ नि यो अब हाम्रो गयो होइन, हामीले आयौँ र अब सबैजनाले खाना खाइसक्यो। र अब चाहिँ म यहाँ एडिटिङ गर्दैछु। र अब यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। योभन्दा पनि क्रेजी क्रेजी भिडियो आउन सक्छ, सो त्यही भएर लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो गाइज न I think तपाईँहरूले I think यो 5-6 दिन पछाडि हेर्नुहुन्छ, किनकि एडिटिङ गर्न अलिकति टाइम लाग्छ, त्यही भएर है। सो त्यही भएर भेट्छौँ तपाईँलाई नेक्स्ट भिडियोमा। तपाईँलाई bye bye, see later and have a nice day, bye.